नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत छानबिन आयोगको प्रतिवेदन बुझाए लगत्तै केपी शर्मा ओली नराम्रोसँग फसे। भर्खरै सीआईबीले लियो कडा एक्सन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई एकाएक बालेन शाहले यस्तो भन्नुभयो। जीपमा च्यापिँदा चालकको मृत्यु। जङ्गलमा किशोरी मृतक फेला। बलात्कारपछि हत्या आरोपमा 4 जना पक्राउ। 3 महिनापछि पोखरा जोमसोम हवाई सेवा सञ्चालन। कहिले बन्छ बालेन सरकार, यसबारे सब जानकारी। प्राथमिक स्वास्थ्य उपचार केन्द्रको मुख्य गेट भाँचिँदा 3 बालक घाइते। विष्णु पौडेलको चुनावी खर्च 28 लाख लाग्यो। बाबुराम भट्टराई भारत जाँदै कारण यस्तो छ। जीपले च्यापेर चालकको मृत्यु। भक्तपुरमा होम पाइपमा लुकाइएको अवस्थामा 41 राउन्ड गोली फेला। मधेसबाट श्रम सक्षेत्री पार्टीलाई समानुपातिकमा 9103 मत, सबैभन्दा थोरै रौतहट 3मा। 98 प्रकारका अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्न उद्योगीलाई स्वास्थ्य मन्त्रालयको आग्रह। स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि। तोसीमा कार्की निर्वाचनमा खटिएका कर्मचारीप्रति आयोगद्वारा आभार प्रकट। र समानुपातिकतर्फ 1 करोड 3 लाख मतगणना, कुन दलको कति मत, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ बौद्ध स्थित जम्बुडाबाट प्रहरीले पेस्तोल र गोली बरामद गरेको छ। गोकर्णेश्वर नगरपालिका 5 स्थित जम्बुडाबाट एक थान पेस्तोल र 100 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। झाडीमा लुकाएर राखेको विशेष सूचनाको आधारमा प्रहरी विरुद्ध बौद्धका डिएसपी सन्तोष रोका नेतृत्वको टोलीले सो पेस्तोल बरामद गरेको हो। जेनजी प्रदर्शन हुँदा भदौ 24मा आन्दोलनकारीले सो पेस्तोल लुटेर लगेको आशंका गरिएको छ। घटनास्थलबाट 3 थान म्यागजिन पनि बरामद गरिएको एसपी भट्टराईले बताएका छन्। उनले भने, पेस्तोल कहाँबाट लुकिएको हो भन्नेबारे अनुसन्धान हुँदैछ। प्रहरीले सो हतियार लुट्ने आरोपीबारे पनि अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, जीपले च्यापेर लमजुङमा चालकको मृत्यु भएको छ। जीपले च्याप्दा दोर्जे गाउँपालिका 4 ठुला खेतका 29 वर्षीय कुमार गुरुङको मृत्यु भएको हो। सोही गाउँका 4 लामी डाँडामा ग 1 ज 7092 नम्बरको बोलेरो जीपले च्याप्दा आज दिउँसो गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आमा समूहको भवन नजिकै जीप स्टार्ट गरेर पछाडिको ओत निकाल्न खोज्दा जीप गुडेर पछाडिको भागले च्यापेर छाती र हातमा चोट लागेको थियो। स्थानीयले उद्धार गरेर प्रादेशिक अस्पताल बेसी सहरमा उपचारको लागि ल्याए पनि चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुर्खेतमा एक 16 वर्षीय किशोरीलाई बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सबै 18 वर्ष मुनिका व्यक्तिहरू रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिए। त्यसकारण उनीहरूको नाम खुलाइएको छैन। उनका अनुसार घटना फागुन 23 गते बिहानको हो।
वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा शनिबार बिहान 9 बजेतिर मर्निङ वाक गर्न गएकाहरूले किशोरी बेहोस अवस्थामा फेला परेको भन्दै प्रहरीलाई फोन गरेका थिए। सोधपुछको क्रममा गुरुबाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर नगरपालिका 1 मा बस्दै आएकी 16 वर्षीय इनिसा विक भएको पत्ता लाग्यो, बुढा थापाले भने। त्यसपछि उपचारको लागि प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। सोही दिन प्रहरीले घटनास्थल नजिकैबाट 16 वर्षीय एक बालकलाई पक्राउ गरेको थियो। पीडित पक्षले आफू 24 गते दिएको उजुरी दिएका थिए। सोही उजुरीको आधारमा अन्य 15, 16 र 17 वर्षीय बालकलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको उनले बताएका छन्। मृतक बालिका वीरेन्द्रनगरको एक निजी स्कुलमा कक्षा 11 मा अध्ययनरत थिइन्। प्रहरीलाई आफन्तले भने अनुसार इनिसा 23 गते बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी थिइन्। तर उनी पढ्ने विद्यालय र इनिसा बेहोस अवस्थामा भेटिएको स्थान निकै टाढा रहेको छ। स्कुलभन्दा उत्तरतर्फ करिब 10 किलोमिटर दूरीमा पर्ने उक्त जङ्गलमा इनिसा रगतामे अवस्थामा भेटिएकी थिइन्। ट्युसन पढ्न भन्दै बिहान 6 बजेतिरै घरबाट निस्किएकी ती किशोरी जङ्गलसम्म पुग्नुका पछाडि ती 16 वर्षीय युवकसँग प्रेम सम्बन्ध भएर हो कि भन्ने आशंका प्रहरीले गरेको छ। यद्यपि सो विषयमा थप अनुसन्धान भइरहेको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले बताएका छन्। घर परिवारले ट्युसन पढ्न गएको भनिए पनि पक्राउ परेका 16 वर्षीय किशोरले मर्निङ वाक गर्न गएको भनेका छन्। ती अनुसन्धान अधिकृतले भने। मर्निङ वाक जाने बहानामा उनीहरूले जबरजस्ती करणी गरी हत्या गरेको आशंका प्रहरीले गरेको छ। यद्यपि घटनाबारे अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेकाले यस्तो गम्भीर प्रकृतिको घटनाबारे सबै कुरा अहिले भन्न मिल्दैन, ती अनुसन्धान अधिकृतले भने। अनुसन्धान प्रभावित हुन सक्ला, अनुसन्धानपछि सबै थाहा भइहाल्छ नै। मृतकका आफन्तले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै दोषीहरूलाई कारबाहीको माग गरेको छ। शवको पोस्टमार्टम प्रदेश अस्पताल सुर्खेतमा भए पनि सद्गत भने गरिएको छैन। त्यस्तै दर्शकबिन, रासोपाका वरिष्ठ नेता तथा नवनिर्वाचित सांसद बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूलाई दिएको बधाईको प्रत्युत्तर नेपाल भारत सम्बन्धलाई सब सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भारतले लगातार दुई पटक 2020 विश्वकप जितेकोमा बधाई पनि दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएपछि त्यसको जवाफ दिँदै शाहले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन सहकार्य गर्न विश्वास व्यक्त गरेका हुन्। शाहले मोदीकै एक्स ह्यान्डलमा प्रत्युत्तर दिँदै लेखेका छन्, धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारतबीच विद्यमान ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु। मोदीले हिजो रासोपाका सभापति रवि लामिछाने र शाहलाई टेलिफोन मार्फत निर्वाचनमा सफलता पाएको भन्दै बधाई दिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। त्यस्तै दर्शकबिन, महोत्तरीको रामगोपालपुर 6 स्थित प्राथमिक स्वास्थ्य उपचार केन्द्र विश्वपुरको मुख्य गेट भाँचिँदा 3 बालकहरू घाइते भएका छन्। बिदाको मौका छोपी खेल्ने क्रममा सो घटना घटेको हो। मुख्य गेट भाँचिँदा स्थानीय वीरेन्द्र कुमार यादवको वर्ष 7 को छोरा रबिन यादव, मनोज यादवको वर्ष 7 को छोरा रबिन यादव, मनोज यादवको वर्ष 7 को गौतम यादव र शिवशङ्कर यादवको वर्ष 8 को दिपेश यादव रहेका छन्। उनीहरूमध्ये रबिनको अवस्था गम्भीर रहेको छ। बालक रबिनको कम्मरमा अत्याधिक चोट लागेकाले उनलाई थप उपचारको लागि काठमाडौँ लगिएको उनका बुबा वीरेन्द्रले बताएका छन्।
मध्य प्रदेश सरकारको लागतमा नवनिर्मित पर्खाल र गेट निर्माण केही दिन अगाडि मात्र 45 लाखको लागतमा निर्माण भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।